नमस्ते सेवारो साथीहरू, आज चाहिँ हाम्रो घरमा पूजा हुने कार्यक्रम भइरहेको छ र आज चाहिँ हाम्रो लिम्बू जातिहरूको चाहिँ युमा भगवानलाई बुझाउने काम हुँदैछ। त्यही भएर यहाँनिर हाम्रो बडीले पूजा गरिदिनु आँट्नु भएको छ साथीहरू। यहाँ सामानहरू रेडी गर्दै हुनुहुन्छ।
म अस्तिको महिनामा यहाँ छ, यही होइन।
आज चाहिँ हाम्रो घरमा घर पूजा हुँदैछ साथीहरू।
300 कतिको लिन्छ त, 300को पुऱ्याउँदैन।
यहाँ चाहिँ हाम्रो बडीले पूजा गरिदिँदै हुनुहुन्छ।
त फेरि अब नहुनु थाले।
पूजा हेर्नु आएको तिमी हो? ल हेर ल।
यो भारी।
नौचोटि
साथीहरू, हाम्रो चाहिँ यहाँ गरा दशा काट्ने पूजा भइरहेको छ।
यहाँ तर एकछिनमा नि म भन्छु नि। नौचोटि लाउ।
यहाँ हाम्रो फ्यामिली अनि यता पूजा गर्ने हाम्रो बडी माता, धामिनी बडी।
यो पनि
परमेश्वर अगर सेवा राखी आयो है परमेश्वर।
बिस्तारै बिस्तारै गर्नु।
तिमी हेर दुःख फल नारी बलामा सेवा राखी आयो है तिमी सोह्र सिंहमा सेवा राखी आयो है। भयो भने मुर्छा भरमान एकरने लाटौने टोल्याउने यो 12 दशको यो बारी ल्याउने तिम्रो हेर परमेश्वर।
यहाँ चाहिँ भाइको पूजा हुँदैछ।
तिम्रो छाने भने ल्याउँछु यो बारे तिमी यो बाह्रजना नानाको छरेलामा यो मलुको
यो चाहिँ अहिले हाम्रो घरको चिन्ता पूजा गरेको साथीहरू, घर पूजा अनि चिन्ता पूजाहरू गरेको। अनि यहाँ भाइको चाहिँ पूजा गरिराख्नु भएको छ।
दिँदाखेरि आज छरेलामा नाको बिउ छरेलामा छाया परे लानु बाया परे हाम्रो नारी सेवा परे सुतीबाट पाउ परे पाउबाट यो आज पसला आउने छ यो बिहिबारे मान्छे बाह्रले चली खेली दिँदाखेरि दुःख दिनु कष्ट दिनु आयो बाह्रजनाको बिउ छरेलामा हिरै खुसी ल्याउने नौ नारी खुसी ल्याउने सखरेलाने पाहुना छुने आँखी ल्याउँछु मसाला हुने सासा धुने मुटु कलेजो पेटा खाने पेटा खाने सोला हाने को खाने हेकोरे आउने लाट्याउने टोल्याउने यो जम्मै आजदेखि स्वा स्वा उठाउँदै लु
हाम्रो लिम्बूहरूको चाहिँ पूजा यस्तो हुन्छ है साथीहरू, तपाईँहरूको चाहिँ कस्तो हुन्छ? हुन त आफ्नो आफ्नो कल्चरको हुन्छ होइन, आफ्नो आफ्नो तरिकाले हुन्छ। हाम्रो लिम्बूहरूको चाहिँ यसरी नै घर पूजा गर्छौँ, घर चिन्ता राख्छौँ है साथीहरू।
यो चाहिँ
उता उतादेखि निकालिदेऊ।
परबाट अघिपट्टि
यहाँ चाहिँ साथीहरू भूतहरू प्रेत आत्माहरू
नानी त्यो दिछ मलाई झन्
जाउँ न।
बसेको छ भने चाहिँ कुना काप्चा, घरको कुना काप्चा हुँदै चाहिँ यहाँनिर चाहिँ हटाउँदै हुनुहुन्छ मन्त्र जपेर है साथीहरू।
त्यो दिछ अब पल्लोमा
आजदेखि चाहिँ साथीहरू घरको हरेक कोण कोणमा भूतहरू बसेको सब भाग्दैछ है साथीहरू, सब यहाँ हाम्रो बडीमाले भगाउँदै हुनुहुन्छ।
अब
किनभने आगो चाहिँ एकदमै शक्ति अरे नि त, पावर हुन्छ अरे क्या आगोमा। भूत प्रेतहरू सब भाग्छ आगोदेखि डराएर।
अब यता
अब तल्लोपट्टि
त्यही भएर हामी चाहिँ यो घरको कोठा कोठा हुँदै चाहिँ यसरी
ढोकाहरू खोल्न।
अब यता है।
भूत प्रेतहरू भगाउँदैछौँ है साथीहरू। यति गरेपछि चाहिँ कस्तो चाहिँ यहाँनिर भूतहरू चुडेलहरू नभाग्ला र होइन, भागिहाल्छ नि।
मेरो चप्पल ल्याउँछु ल।
चप्पल।
ल साथीहरू, अब चाहिँ हामी बाहिरतिर प्रस्थान गर्दैछौँ।
ए लु झन्डै लाउन
यहाँ पनि सरसर
चाहिँ हामी यो भूतलाई भगाउँदै भगाउँदै बाटोतिर लाँदैछौँ है साथीहरू। यसरी बाटोतिरलाई भूतलाई भगाउँदै हामी चाहिँ भगाइदिने हो घरदेखि यसरी नै साथीहरू। यो चाहिँ आफ्नो आफ्नो कल्चर हुन्छ है। अब धामीहरूले कसरी गर्नुहुन्छ उहाँहरूको विधि अनुसार चाहिँ पूजा गर्दै हुनुहुन्छ। ल है साथीहरू, हाम्रो चाहिँ
अब यो छ
घरको सुर सुरमा पूजा हुँदैछ यसरी।
तल जान्छ। यो नि बोक्नु म पर्दा नि
यो पनि यसरी
एउटा बोक्छ।
यो भएन हो, यो किल्लो ठोक्दै भएन रहेछ।
यहाँ चाहिँ घरको सुर सुरमा चार किल्ला मन्त्र जपेर यहाँ चार किल्ला लगाइदिँदै हुनुहुन्छ। हाम्रो यो लिम्बू जातिहरूको पुर्ख्यौँदेखि गर्ने तरिकाको पूजा अरे साथीहरू, मलाई पनि त्यति मजाले थाहा छैन।
यहाँ पोख्छ, यहाँ त फेरि अर्को पो होला पोख्नु त।
यहाँ पनि ठोक्नु।
यसरी पूजा हुँदैछ है साथीहरू, दोबाटेमा पूजा गर्नुपर्छ अरे, भूतलाई भगाउनुपर्छ अरे। अब खत्तम भयो साथीहरू, भूत चाहिँ एकदमै खत्तम, भूतलाई मारिसक्नुभयो। जुन यो घरको कुना काप्चा हुँदै थियो नि, कोण कोण हुन्थ्यो भूतहरू बसेको, सब यो दोबाटोमा हामीले चाहिँ भूत भगाइदिइसक्यौँ। यहाँ हाम्रो बडीमाले चाहिँ भूत भगाइदिइसक्नुभयो पूजापाठ गरेर।
छिटो हिँड न सङ्गीता, यो रातो बढिसक्यो।
गरेको भनेको लागोस्, दोष पाउनु तपाईँहरूको भाग सेवारो।
ल सेवारो।
अब
सेवारो।
अब
राम्रो शुभ लाभ होस् तपाईँहरूको होइन। भाइ के चिताउनु भएको छ त्यो पनि पुरा होस् तपाईँहरूको।
त्यही त
अब हिँड्दा पनि हात खुट्टामा ठेस नलागोस् भनेर बल मागेको बेटी देउराले आफ्नै घरको कुल खानीहरू कुलहरू बल मागेकोमा साथैमा अब बलमा होस्, राक्षे गरोस् होइन, हाँकेको चाकेको चित्तको पुगोस्।
हजुर।
अब धामी र कामी, धामी कामी दमाई अब झोलामा अब लाएर लगिहाल्छ।
होइन नि हामी
अब जे पनि भागवती माला तपाईँहरूले लाएर बस्नु, जसमती माला म लाएर जान्छु। अब सौला दौला जति भने पनि कुरा भने एउटै हो। जति बाटो खेदेर गयो लम्बिएर जान्छ होइन। अब बाटो पनि टुङ्गाउने कुरा पनि यही टुङ्गाउँ। अब यति नै होइन, जे भए पनि तपाईँहरूको पनि राम्रो होस्, म चाहिँ जोस पाऊँ।
त्यही त, अब दिदीले दिएको आशीर्वाद, दिदीले भनेको लागोस्, दिदीले गरेको
दिदीको जस, अब हाम्रो चाहिँ भाग्य अब
तपाईँहरूको भाग्य
लागोस्। तर मेन चाहिँ अब मेन्नु
राम्रो।
मेन्नु मेन त अब
लुगाको कस्तो चाउचाउ खानुहुन्छ कि बिस्कुट खानुहुन्छ कि भनेर मेन चाहिँ यसो उकालो
तपाईँहरूले चाउचाउ बिस्कुट बिहार सबै रोम सबै बोकाइहाल्नु भएको छ।
भनेर
अब
के बोकाउनु जान्ने त्यो मेन जो अब
ल है, ल अब लाम्बै चढाइ गऱ्यो उति, अब जे भए पनि होइन।
जति जे सकेको त्यति नै हाल्ने। हजुर
लु अब म देउराली पाती पनि सबै अब चढाउँदै, माङ्गुरु आङ्गुरु पनि चढाउँदै, जे भए पनि यो चाहिँ लु तपाईँहरूको यो भाग, मेरो चाहिँ जोस।
हजुर, त्यही त।
अब लु भागवती माला तपाईँले लाएर जानु, जसमती माला म लाएर गएँ है।
भागमती माला हामीले लाउनु पाऊँ, जसमती माला तपाईँलाई। ल ल
लु म त लाम्बा र दोबारो बोल्नु पनि साह्रै आउँदैन, हकतोकमा छैन मैदानमा के झर्छ भने जस्तो। अब ल
होइन।
ल ल
लु ल सेवारो सेवारो सेवारो।
सेवारो बडी। ल बडीले राम्रो पूजा गरिदिनु भयो आज चाहिँ हाम्रो बडीमाले।
ल ल एकछिन सुतौँ है अब।
ल ल।
ल बडीलाई।
बाई बाई बडी।